बाँधलाई ठिक ढङ्गले व्यवस्थापन नगरेकै कारण तराई मधेस डुबानमा परेको गृहमन्त्री थापाको भनाई। बाढी प्रभावित क्षेत्रको स्थलगत भ्रमणमा गएको सरकारी टोली पीडितलाई नभेटी फर्कियो। योगदानमा आधारित सामाजिक सुरक्षा योजना कार्यान्वयनमा त्रिपक्षीय फाइदा रहेको सुरक्षा योजनाबाट बाचुन्जेल निवृत्ति भरण पाइने। नयाँ आर्थिक वर्ष 2076-77 सुरु। आर्थिक वृद्धिको सरकारी लक्ष्य हासिल गर्न संस्थागत सुधार आवश्यक रहेको अर्थविदको भनाई। मुम्बई आक्रमणका प्रमुख योजनाकार मानिएका हाफिज सईद 11 वर्षपछि पाकिस्तानको लाहौरबाट पक्राउ। र विश्वकप फुटबल अन्तर्गत दोस्रो चरणको एसियाली छनौटमा नेपाल, अस्ट्रेलिया र जोर्डन रहेको समूह बीमा, उत्तर र दक्षिण कोरिया पनि एउटै समूहमा। नमस्कार, कान्तिपुर डायरीबाट साथी दिवा अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
गृहमन्त्री रामबहादुर थापाले नेपाली बाँधकै कारण तराई मधेस डुबानमा परेको बताउनु भएको छ। दसगजा नजिक भारतीय पक्षले एकतर्फी रूपमा बनाएको बाँधका कारण मध्य तराईका अधिकांश जिल्ला डुबानमा परेको भन्दै दीर्घकालीन रूपमा समस्या समाधानको पहल गर्न आग्रह भइरहेको बेला बाढी प्रभावित क्षेत्रमै पुगेर गृहमन्त्री थापाले नेपाली बाँधलाई ठिक ढंगले व्यवस्थापन नगरेका कारण डुबानको समस्या बढेको बताउनु भएको हो। सीमामा भारतले बाँध रूपी बाटो बनाएका कारण नेपाली भूभाग डुबानमा परेको खबर आएपछि कूटनीतिक रूपमा भारतसँग कुराकानी गरेको गृहमन्त्री थापाको भनाइ छ। बाढी प्रभावित क्षेत्रको हेलिकप्टरबाट निरीक्षण गरेर काठमाडौँ फर्कने क्रममा जनकपुर विमानस्थलमा सञ्चारकर्मीसँग गृहमन्त्री थापाले भारतको बाँधले डुबान निम्त्याएको नदेखिएको दावी गर्नुभयो। तटबन्ध सही ढंगले गर्न सके डुबान रोक्न सकिने उहाँको भनाइ छ।
भारततिर चाहिँ जुन यो बाँध रूपी जो बाटो बनेको छ त्यसले गर्दाखेरि त्यो समस्या आएको छ भन्ने छ। त्यो बिचमा हामीले भारतसित पनि चाहिँ कूटनैतिक रूपमा चाहिँ उनीहरूले त्यहाँ अलिकति निकास गर्न खोज्ने भन्ने हामीले कुराकानी गऱ्यौँ। तैपनि यहाँ अहिले पछिल्लो हामीलाई आएको जानकारीमा त्यो बाँधभन्दा पनि हाम्रो नै यतातिर हामीले ठिक ढङ्गले चाहिँ तटबन्धन गर्न सक्यौँ भने चाहिँ त्यसले समस्या समाधान गर्न सक्छ भन्ने पनि कुरा आएको छ। आगामी दिनमा हामी यसलाई ध्यानमा राख्ने नै छौँ।
पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र केही मन्त्रीसहित जनकपुर पुगेका गृहमन्त्री थापाले प्राकृतिक प्रकोप व्यवस्थापनका लागि सरकारले छिट्टै प्राधिकरण गठन गर्न लागेको जानकारी दिनुभयो। प्राधिकरण गठनका लागि नियमावली बनिसकेको गृहमन्त्रीको भनाइ छ। यसअघि रौतहटमा बाढी प्रभावित क्षेत्रको निरीक्षणपछि गृहमन्त्री थापाले बाढी प्रभावितको भत्किएको आवासको पुनर्निर्माणमा सरकारले चाँडै कदम चाल्ने आश्वासन दिनुभएको थियो।
चाहिँ उद्धारको काम चाहिँ सम्पन्न भइसकेको छ। अब पुनर्निर्माणको चाहिँ प्रक्रिया सुरु भएको छ। अब अहिले हामीले उद्धारको पनि राहतको काम पनि कसरी भइरहेछ भन्ने निरीक्षण गर्न आएका हौँ। अब पुनर्निर्माणको दिशातिर चाहिँ अब प्रक्रियालाई हामी अगाडि बढाउँछौँ।
वर्षापछिको डुबान र बाढीबाट प्रभावित तराईका विभिन्न जिल्लाको स्थलगत निरीक्षण गर्न भन्दै गएका मन्त्री, पूर्व प्रधानमन्त्री सहितको टोली रौतहटमा पीडितलाई नभेटी फर्किएको छ। बाढी प्रभावित क्षेत्र गौरको पुरेनवा स्थित सेनाको गढमा पुगेको टोली स्थानीय प्रशासनसँग क्षति र बाढीको अवस्था बुझेर फर्किएको हो। उनीहरू सवार हेलिकप्टर ल्यान्ड गरेको स्थानबाट बाढी पीडित बसेको स्थान नजिकै पर्छ। पूर्व प्रधानमन्त्री तथा नेकपाका वरिष्ठ नेता माधव कुमार नेपाल, उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादव, गृहमन्त्री रामबहादुर थापा, भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ, ऊर्जा तथा जलस्रोत मन्त्री वर्षमान पुन, विकास समितिका सभापति कल्याणी खड्का, राजपा अध्यक्ष मण्डलका संयोजक अनिल झा, नेकपा प्रदेश 2 का संयोजक प्रभु शाह लगायतको टोली बाढी प्रभावित क्षेत्रको स्थलगत भ्रमणमा गएको थियो। टोलीले प्रमुख जिल्ला अधिकारी सहित सरकारवाला निकायका प्रमुखलाई बोलाएर बाढी र डुबानबाट भएको क्षतिको जानकारी र विवरण मात्र लिएको थियो।
वर्षा र बाढीले डुबानमा परेको बेला पनि प्रदेश 2 को 8 जिल्लामा सञ्चालित स्वास्थ्य संस्थाहरू अस्तव्यस्त छन्। तराई मधेसको अधिकांश भूभाग डुबानमा परेको बेला हजारौं मानिस प्रभावित भएका छन्। डुबानमा परेका पीडितको ज्यान जोगिए पनि उनीहरूको स्वास्थ्यमा गम्भीर असर परेको छ। तर प्रदेश 2 मा सञ्चालित स्वास्थ्य संस्थाहरू भने बिरामीलाई पर्याप्त उपचार सेवा प्रदान गर्न नसक्ने अवस्थामा छन्। रौतहटको गौर, बाराको कलैया, धनुषाको जनकपुर लगायत प्रदेश 2 मा सञ्चालित जिल्ला अस्पताल, प्राथमिक स्वास्थ्य केन्द्र र स्वास्थ्य चौकीहरूको व्यवस्थापन अति नै कमजोर भएकाले सेवाग्राहीलाई गुणस्तरीय सेवा प्रवाह गर्न सकिरहेका छैनन्। केन्द्र, प्रदेश र स्थानीय तहको सरकारको मातहतमा रहेका स्वास्थ्य संस्थाहरू जनप्रतिनिधिको व्यवस्था र लापरवाहीले व्यवस्थापन कमजोर भएको, उपचारका लागि आधारभूत आवश्यकता, औषधि, स्वास्थ्य सामग्री, उपकरण, जनशक्ति अभाव झेलिरहेका छन्। स्वास्थ्य महाशाखा व्यवस्थित नभए पनि कार्यालयमा बसेर स्वास्थ्य संस्थाहरूको बारेमा जानकारी लिने र सूचना व्यवस्थापनमा खटिरहेको महाशाखा प्रमुख डाक्टर नवल किशोर।
झाले बताउनुभयो।
बाढीले क्षति पुग्ने भन्दै भारतले रोक लगाएको मोरङको जोगबनी मीरगञ्ज स्थित प्रमाण नदीको पुलमा सवारी आवागमन आजदेखि पुनः सुरु भएको छ। विराटनगरसँग जोडिएको फारबिसगञ्ज जोगबनी सडक खण्डको सो पुलमा बाढीले क्षति पुर्याउन सक्ने भन्दै अररिया जिल्ला प्रशासनले शनिबारदेखि सवारी आवागमनमा रोक लगाएको थियो। सवारी आवागमनमा रोक लगाएदेखि भारत लगायत तेस्रो मुलुकबाट मालवाहक सवारी नआउँदा विराटनगर भन्सारको राजस्व असुली प्रभावित भएको थियो। नदीमा बाढी घटेपछि 40 टनसम्मको मालवाहक सवारी आवागमन गर्न सकिने भन्दै भारतीय प्रशासनले पुनः पत्र मार्फत जानकारी गराएको विराटनगर भन्सार कार्यालयका सूचना अधिकारी मणिराम पौडेलले जानकारी दिनुभयो। दैनिक 15 करोडसम्म राजस्व असुली हुने विराटनगर भन्सार कार्यालयले सवारी आवागमन रोकिँदा 3 दिनदेखि न्यून राजस्व असुली भएको सूचना अधिकारी पौडेलको भनाइ छ। सवारी आवागमन रोकिँदा भारत लगायत तेस्रो मुलुकबाट आएका माल सामान बोकेका ट्रक, लरी, कन्टेनर बथनाहादेखि फारबिसगञ्जसम्म सडकमा अलपत्र परेका थिए।
बाढी पहिरो र डुबान पीडितहरूको उद्धार तथा मानवीय सहायतामा जुट्न राष्ट्रिय मानवाधिकार आयोगले सबैलाई अपील गरेको छ। आयोगले आज एक विज्ञप्ति जारी गरी विपदपछि देखा पर्न सक्ने खाद्यान्न, कपडा र बसोबासको अभाव तथा विभिन्न रोगको संक्रमणको अवस्थाप्रति सचेत रहँदै राहत वितरण कार्यलाई तीव्रता दिन तथा समन्वयका साथ मानवीय सहायतामा जुट्न तिनै तहका सरकार, सबै समुदाय र सहयोगी संघ संस्थालाई आग्रह गरेको छ। डुबानमा परी विस्थापित भएका गर्भवती, बालबालिका, ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिलाई प्राथमिकतामा राखी राहत तथा पुनर्स्थापना गर्न आयोगले भनेको छ। घाइतेको निशुल्क र प्रभावकारी स्वास्थ्य उपचारको व्यवस्था मिलाउन पनि आयोगले आग्रह गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। योगदानमा आधारित सामाजिक सुरक्षा योजना आजबाट औपचारिक रूपमा कार्यान्वयनमा आएको छ। सामाजिक सुरक्षा कोषको कार्यालयले विज्ञप्ति जारी गर्दै आजबाट औपचारिक रूपमा योगदानमा आधारित सामाजिक सुरक्षा योजना कार्यान्वयनमा आएको जनाएको हो। सो योजनामा सूचीकृत हुन बाँकी रहेका सबै रोजगारदाता तथा योगदानकर्तालाई आगामी असोज मसान्तसम्ममा सूचीकृत हुन कोषले आग्रह गरेको छ। सो योजनाको 8 महिना अघि गत वर्षको मङ्सिर 11 गते प्रधानमन्त्री केपी शर्मा ओलीले शुभारम्भ गर्नुभएको थियो। शुभारम्भको 7.5 महिनापछि योगदानमा आधारित सामाजिक सुरक्षा योजना कार्यान्वयनमा आएको सरकारले घोषणा गरेको हो। सामाजिक सुरक्षा योजना कार्यक्रम के हो त? यसबाट श्रमिकले कसरी लाभ लिन सक्छन् भनी हामीले सामाजिक सुरक्षा कोषका निर्देशक रमा भट्टराईलाई सोधेका छौँ।
जसले योगदान गर्छ उसलाई सामाजिक सुरक्षाको कार्यक्रम प्रदान गर्ने हो। अहिलेलाई चाहिँ सङ्गठित क्षेत्रका श्रमिकहरूलाई रोजगारदाताहरू मार्फत सामाजिक सुरक्षा कोषमा सूचीकृत गर्ने, उहाँहरूबाट सर्टेन पर्सेन्ट अमाउन्ट, अहिले त हामीले 31% भनेको छौँ, जुन चाहिँ रोजगारदाताबाट 20% र श्रमिकबाट 11% गरी 31% रकम यहाँ जम्मा गरेपछि हामीले 4 प्रकारका सुविधाहरू उहाँहरूलाई दिन्छौँ। त्यो 4 प्रकारको सुविधामा चाहिँ भनौँ न औषधि उपचार तथा स्वास्थ्य मातृत्व सुरक्षा योजना भन्ने छ, अर्को चाहिँ राष्ट्रिय परिवार सुरक्षा योजना भन्ने छ, अर्को दुर्घटना तथा अशक्तता सुरक्षा योजना र वृद्ध अवस्था सुरक्षा योजना। त्यसरी योगदान गर्ने श्रमिकहरूलाई यी 4 प्रकारका योजनाहरूमा समावेश गर्ने।
सामाजिक सुरक्षा योजनामा चाहिँ कसरी सहभागी हुन सकिन्छ?
दर्ता भएर अनुमति लिएर सञ्चालनमा आएको सङ्गठित निजी क्षेत्र, त्यो संस्था आफू सामाजिक सुरक्षा कोषमा दर्ता हुनु पर्यो। त्यसपछि उसले आफूले युजर आइडी पासवर्ड पाउँछ, त्यहाँबाट लगइन गरेर श्रमिकहरूलाई रजिस्ट्रेसन गर्नु पर्यो। उनीहरूको रजिस्ट्रेसन यहाँबाट भेरिफाई भएपछि उहाँहरूले कार्ड पाउनुहुन्छ। त्यो कार्डको आधारमा उहाँहरूको एउटा नम्बर जेनेरेट हुन्छ भनौँ न, त्यो कार्डमा चाहिँ उहाँहरूले एउटा नम्बर पाउनुहुन्छ। त्यो नम्बर उहाँहरूको एउटा आफ्नो पर्सनल नम्बर हुन्छ र उहाँहरूले जति पनि योगदान गर्नुहुन्छ त्यो पैसा उहाँहरूको त्यो नम्बरमा रहन्छ। अनि त्यसको आधारमा उहाँहरूले तर कति पैसा जम्मा भयो त्यति मात्रै सुविधा पाउनुभन्दा पनि कतिपय सुविधाहरू उहाँहरूको गरेको योगदानको आधारमा छ भने कतिपय सुविधाहरू स्किमको आधारमा छ। जस्तै हामीले रकम नै तोकेका खालका सुविधाहरू चाहिँ उहाँहरूले योगदान हेर्दैन, अनि जस्तै उहाँहरूलाई पर्सेन्टेजमा तोकेको सुविधाहरू चाहिँ योगदानको आधार उहाँहरूको आधार पारिश्रमिकको आधारमा त्यस्तो हुने व्यवस्था छ।
सामाजिक सुरक्षा योजनाका फाइदाहरू चाहिँ के के हुन सक्छन्?
यसको चाहिँ त्रिपक्षीय फाइदा हुन्छ। कस्तो भने एउटा त देशको लागि राष्ट्रिय समृद्धि होइन, कोही पनि व्यक्ति चाहिँ असुरक्षित भएर मृत्युवरण गर्न नपरोस्, खानु नपाउने लाउनु नपाउने अवस्था नहोस्, न्यून स्तरको श्रमिक पनि उसको चाहिँ भविष्य सुरक्षित होस्, समृद्ध नेपाल सुखी नेपाली भन्ने नारालाई चाहिँ साकार पार्नलाई नै यो एउटा महत्त्वपूर्ण कदम हो। एउटा राज्यको हिसाबले त्यो भयो। अनि अर्को चाहिँ जस्तै अब अलिकति बचत हुने, अर्थतन्त्र सुदृढ हुने टाइपको हुन्छ नि, लगानीको लागि चाहिँ अलिकति फन्डहरू क्रिएट हुने त्यस्तो खालको कुरा पनि हुन्छ आर्थिक रूपमा भने। अर्को चाहिँ रोजगारदातालाई चाहिँ अब यो श्रम सम्बन्ध सुमधुर हुने, अरू सुविधाको लागि चाहिँ श्रमिकहरूसँग श्रमिक र व्यवस्थापक बिचको लडाइँ चाहिँ अन्त्य हुने, उनीहरूको चाहिँ भविष्य सुनिश्चित भएपछि सुरक्षित भएपछि प्रोडक्टिभिटीमा पनि बढ्ने, जसले चाहिँ अन्ततगत राज्यको उत्पादकत्व नै वृद्धि हुने खालको एउटा त्यो अपेक्षा गरेको छ भने श्रमिकको तर्फबाट त सम्पूर्ण धेरै फाइदा नै श्रमिकलाई नै छ, उसको चाहिँ भविष्य सुरक्षित हुन्छ।
यो सामाजिक सुरक्षा योजना चाहिँ सञ्चय कोष र नागरिक लगानी कोष जस्तै हो कि ती भन्दा अलिक फरक छन्?
फरक हो, कता कता एउटै जस्तो देखिए पनि सामाजिक सुरक्षाका सबै कुराहरू लागू भइसकेका छैनन्। एउटा बचत जस्तो सञ्चय गर्ने जस्तो खालको मात्रै देखिन्छ। यद्यपि कतिपय ऋण दिने कुराहरू अनि अहिले पछिल्लो समयमा त औषधि उपचारका कुराहरू होइन, सुत्केरीलाई चाहिँ भत्ताहरू दिने कुराहरू पनि सुरु भएको छ कर्मचारी सञ्चय कोषबाट। तर त्योभन्दा यो चाहिँ अलिकति बृहत हो। यसको सबैभन्दा मुख्य आकर्षण भनेको निवृत्ति भरै हो। अनि त्यहाँपछि अशक्त भएको अवस्थामा र योगदानकर्ताको मृत्यु भएको अवस्थामा यसले गर्ने सुविधाहरू अनलिमिटेड हुन्छ।
मालसामान ढुवानी विवरणलाई अनलाइन मार्फत नियमन गर्न सरकारले आजदेखि vehicle and consignment tracking system सञ्चालनमा ल्याएको छ। राजस्व अनुसन्धान विभागका निर्देशक राजीव पोखरेलका अनुसार वैध व्यापारलाई सहजीकरण र अवैधलाई नियन्त्रण गर्न यो प्रणाली सञ्चालनमा ल्याएको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले वेब प्रणालीको उद्घाटन गर्नुभएको छ। यो प्रणाली सञ्चालनमा आएसँगै राजस्व छल्ने प्रवृत्ति कम हुने विभागले जनाएको छ।
राष्ट्रिय सतर्कता केन्द्रले गत आर्थिक वर्षमा 2565 कर्मचारीलाई कारवाहीका लागि सिफारिस गरेको छ। समय पालना नगर्ने 1961 र तोकिएको पोसाक नलगाउने 604 जनालाई कारवाहीका लागि सिफारिस गरेको केन्द्रका सूचना अधिकारी डालनाथ अर्यालले जानकारी दिनुभयो। केन्द्रले गत आर्थिक वर्षमा 52 जिल्लाका 980 कार्यालयमा अनुगमन गरेको थियो। यस्तै 940 कार्यालयमा नागरिक बडापत्र नराखिएको र राखिए पनि नदेखिने गरी राखिएको पाइएको छ। केन्द्रले आर्थिक वर्ष 2074-75 मा 54 जिल्लाका 1140 कार्यालयमा अनुगमन गर्दा समय पालना नगर्ने 1703 र तोकिएको पोसाक नलगाउने 614 जना कर्मचारीलाई कारवाहीका लागि सिफारिस गरेको थियो।
भ्रष्टाचार काण्डमा तानिएका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व आयुक्त राजनारायण पाठकले तामेलीको बहानामा गुपचुप राखेका धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका फाइल खोलिन थालेपछि कर्मचारी, चिकित्सक र पदाधिकारी बीच खैला पैला मचिएको छ। पूर्व आयुक्त पाठकसँग प्रतिष्ठानको भ्रष्टाचार र व्यथितिको फाइलहरूको सम्बन्ध जोडिएकाले कतिपय कर्मचारीहरू आफै तानिने त्रासमा छन्। प्रतिष्ठानका फार्माकोलोजी विभागका प्राध्यापक डाक्टर बलभद्र प्रसाद दास अस्पताल निर्देशक हुँदै 7 वर्ष अघि उपकुलपति बनेर अस्पताल पुगेपछि अख्तियारले दर्जन पटक छापा मारेको थियो। छापा मार्ने क्रममा पटक पटक अख्तियार टोलीमा रहेका पाठकले अनुसन्धानका लागि भन्दै नियन्त्रणमा लिएका कागजात तामेलीमा राखिदिएका हुन्। प्रतिष्ठानका एक वरिष्ठ चिकित्सकले भने सो बेला प्रतिष्ठानको व्यथितिमा सुधार आउला भन्ने सपना थियो, तर त्यो पदाधिकारीसँग पाठकको बार्गेनिङ स्टन्ट मात्र रहेछ। अस्पतालमा चाहिने मेडिकल उपकरण, भवन निर्माण, विभिन्न सामग्री खरिदमा मिलेमतो र रकम हिनामिना गरेर भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उपकुलपति सहित 10 जना विरुद्ध विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरिसकेको छ। प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर राजकुमार रौनियार र उनका भतिजा डाक्टर रामहरि रौनियार पनि 8 लाख घुस लिँदै गर्दा पक्राउ परेपछि प्रतिष्ठान उपकुलपति र रजिस्ट्रार विहीन छ।
अब केही समाचार संक्षेपमा। प्रदेश 5 को प्रदेश सभाले व्यावसायिक फर्म सम्बन्धी दुईवटा विधेयक स्वीकृत गरेको छ। प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले पेश गरेको साझेदारी सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र प्राइभेट फर्म दर्ता गर्ने सम्बन्धमा बनेको विधेयकमाथिको सैद्धान्तिक छलफलपछि स्वीकृत भएको हो।
असार महिनाभर गरिने खेतीपातीको कामबाट थकित किसानले हिलो मैलो पखाली घर परिवार र आफन्तका साथ रमाइलो गरी आज साउने संक्रान्ति मनाएका छन्। सौरमान अनुसार सौर्य दक्षिणतिर सरेर कर्कट रेखामाथि पुग्ने हुनाले आजको दिनलाई कर्कट संक्रान्ति पनि भनिन्छ। असारे हिलोका कारण फैलिन सक्ने रोगबाट जोगिन आजको दिनलाई लुतो फाल्ने दिनका रूपमा समेत लिने चलन छ।
प्रहरीको अन्तर्राष्ट्रिय संगठन इन्टरपोलले समेत खोजेका व्यक्तिलाई विमानस्थलबाट सहजै बाहिरिन दिएको अभियोगमा अध्यागमन विभागका एक कर्मचारी कारबाहीमा परेका छन्। अध्यागमन विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालयमा कार्यरत कमल आचार्यलाई जिल्ला प्रशासन कार्यालय सिराहा सरुवा गरेको छ।
भोजपुरको आमचोक गाउँपालिका 2 थामडाँडा स्थित पोखरीमा डुबेर 2 जनाको मृत्यु भएको छ। थामडाँडा स्थित पोखरीमा पौडी खेल्ने क्रममा आमचोक 1 वासिङ थर्पुका 25 वर्षीय निमा शेर्पा र सोही स्थानका 20 वर्षीय गेल्बु शेर्पाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ।
जिल्ला अदालत सिराहाले आर्थिक वर्ष 2075-76 मा 60% मुद्दा फर्स्यौट गरेको जनाएको छ। अदालतले आज गरेको पत्रकार सम्मेलनमा न्यायाधीश दर्शन राज पाण्डेले अघिल्ला वर्षका समेत गरी कुल 5588 मुद्दामध्ये 3380 मुद्दा फर्स्यौट गरिएको जानकारी दिनुभयो।
नेपाल टेलिकमले ल्यान्डलाइन टेलिफोन जडान र पोस्टपेड टेलिफोन लिने शुल्क घटाएको छ। अब ल्यान्डलाइन फोन लिनका लागि 1635 र पोस्टपेडका लागि 945 रुपैयाँ खर्चनु पर्ने भएको छ।
र रूपन्देहीको तिलोत्तमा नगरपालिकालाई प्लास्टिक झोला निषेध क्षेत्र घोषणा गरिएको छ। आज एक कार्यक्रम गर्दै प्रतिनिधि सभाका सांसद तथा पूर्व मन्त्री घनश्याम भूषालले नगरपालिकालाई प्लास्टिक झोला निषेधित क्षेत्र घोषणा गर्नुभएको हो।
कान्तिपुर डायरीमा अब दार्चुला डायरीको पालो।
दार्चुला डायरीमा मनोज बोडुको नमस्कार। नेपाल तिब्बत बीच पश्चिम नाकाबाट हुने व्यापार अहिले शून्य भएको छ। पश्चिम नेपालको तिङ्कर नाकामा रहेको छोटी भन्सार कार्यालय द्वन्द्वको समयमा विस्थापित भएदेखि कम हुँदै आएको व्यापार पछिल्लो समय बन्द नै भएको छ। नेपाल र चीनको त्रिदेशीय सीमा क्षेत्रमा वर्षौंदेखि परम्परागत व्यापार चल्दै आएको थियो। ताङ्लाकोट बजारमा नेपाल चीनसँगै हुने परम्परागत व्यापार भारतका स्थानीय नागरिक बीच हुँदै आएको ब्यासका स्थानीय शोभान सिंह तिङ्करले बताउँछन्। दार्चुलाको महाकाली नगरपालिका 1 छापरीलाई सदरमुकाम खलङ्गासित जोड्न निर्माण भएको छापरी खलङ्गा रोपवे अहिले प्रयोगविहीन हुन पुगेको छ। एक महिना अगाडिसम्म आंशिक रूपमा सञ्चालनमा रहेको रोपवे अहिले प्रयोगमा आउन सकेको छैन। साबिकको छापरी गाविसमा उत्पादन हुने स्थानीय उत्पादनलाई सदरमुकामको बजार पुर्याउने उद्देश्यले निर्माण गरिएको रोपवे अहिले ढुवानीका लागि सामान नपाउँदा बन्द हुन पुगेको हो। दार्चुलासहित सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लामा साउन महिना सुरु भएसँगै घरका झ्याल ढोकामा काँडेदार रुखका हाँगाहरू राखिएका छन्। साउने संक्रान्तिसँगै देवी देवता शिव भगवानको वासस्थान कैलाश जाने भएकोले सुरक्षाका लागि सुदूरपश्चिमका स्थानीयले झ्याल ढोकामा झिझिर काँडा राख्ने चलन रहिआएको छ। साउन महिनाभरि राक्षसहरूको बिबिकी बढ्ने भएकोले राक्षसबाट बच्न झ्याल ढोकामा झिझिर काँडा राख्ने चलन रहिआएको दुहु गाउँपालिका 2 हिक्लाका विष्णुदत्त जोशीले बताउनुभयो। जिल्ला प्रहरी कार्यालयले दार्चुलाका 3 सवारी चालकलाई सम्मान गरेको छ। विभिन्न सूचकका आधारमा जिल्लाका 3 जना असल सवारी चालक छनौट गरी सम्मान गरिएको दार्चुलाका डीएसपी दिपेन्द्र शाहीले बताउनुभयो। महाकाली यातायात प्रणालीका जीप चालक खेमराज जोशी, सुदूरपश्चिम चमेली यातायात प्रणालीका दिलेन्द्र सिंह धामी र दार्चुला यातायात प्रणालीका महादेव खत्रीलाई सम्मान गरिएको हो। हवस् त दार्चुला डायरी अहिले यहीँ सकिन्छ। मनोज बडुलाई बिदा दिनुहोस्। नमस्कार।
दार्चुला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। नयाँ आर्थिक वर्ष 2076-77 सुरु भएसँगै नयाँ बजेट कार्यान्वयनमा आएको छ। सरकारले पूर्वाधार विकास, ऊर्जा, शिक्षा र स्वास्थ्य जस्ता क्षेत्रलाई प्राथमिकतामा राखी 15 खर्ब 22 अर्ब 96 करोड 71 लाख रुपियाँ बराबरको बजेट सङ्घीय संसदबाट पारित गरी कार्यान्वयनमा ल्याएको हो। प्रधानमन्त्री रोजगार कार्यक्रम, कृषि आधुनिकीकरण परियोजना, वृद्ध भत्ता वृद्धि जस्ता सामाजिक सुरक्षाका महत्वाकांक्षी कार्यक्रम सरकारले बजेटमा समेटेको छ। सरकारले यो आर्थिक वर्षलाई पूर्ण बजेट कार्यान्वयन वर्षको रूपमा समेत लिएको छ। 8% आर्थिक वृद्धिको लक्ष्य समेत बजेटले लिएको छ। बजेट कार्यान्वयन मार्फत यो वर्ष सरकारले 5 लाख जनालाई रोजगारीमा संलग्न गराउने लक्ष्य पनि राखेको छ। अघिल्लो आर्थिक वर्षको बजेट कार्यान्वयन भने निराशाजनक रह्यो। यस्तो अवस्थामा चालु वर्ष मुलुकको समग्र अर्थतन्त्र कस्तो होला भनी हामीले पूर्व अर्थ सचिव रामेश्वर खनाललाई सोधेका छौँ।
ऊर्जामा हामी चाहिँ करिब करिब लोड सेडिङ चाहिँ पुरै अन्त्य हुन्छ, माथिल्लो तहमा कसरी सम्पन्न हुन्छ। हवाई क्षेत्रमा लुम्बिनी विमानस्थल र पोखरा विमानस्थल दुवै करिब करिब सञ्चालनमा आउँछन्। यो भनेका ठुला आयोजनाहरू हुन्। त्यसै गरी अब निजी क्षेत्रबाट पनि तपाईँ हेर्ने हो भने सिमेन्ट र होटेलमा ठुला होटेल र सिमेन्ट उद्योगहरू यो आर्थिक वर्षमा सम्पन्न भएर सञ्चालनमा आउने देखिन्छ। गर्दाखेरि चाहिँ एक किसिमले अब सरकारले पनि उच्च आर्थिक वृद्धिको लक्ष्य राखेको छ, त्यसलाई पनि सहयोग पुग्ने गरी आर्थिक गतिविधिहरू उत्पादनमूलक क्षेत्रमा, रोजगारमूलक क्षेत्रमा चाहिँ आर्थिक गतिविधि विस्तार हुने सम्भावना देख्छु मैले।
नेकपाले चाहिँ आफ्नो चुनावी घोषणा पत्रमा समावेश भएका पनि महत्वाकांक्षी योजनाहरूलाई पनि आधार बनाएर अहिलेको बजेट आएको छ पनि भनिएको छ। अनि स्थायी सरकार गठन भएको छ र अघिल्लो वर्षलाई चाहिँ हामीले नीति निर्माणको लागि मात्रै प्रयोग गरौँ, अब भने काम हुन्छ भनिरहेको अवस्थामा समग्र अर्थतन्त्रको सुधारका लागि चाहिँ कस्तो खालको कदम चाल्नुपर्ने देख्नुहुन्छ?
एउटा कुरा सत्य के हो भने गएको आर्थिक वर्षमा केही कानुनी सुधारहरू चाहिँ भएका हुन्। अब यो चालु आर्थिक वर्षमा गर्नुपर्ने भनेकै नि नेपाल सरकारको सार्वजनिक प्रशासन विकास प्रशासन हो। सार्वजनिक प्रशासन भनेकै विकास प्रशासन हो। विकास प्रशासन भनेपछि यो आयोजना व्यवस्थापन, संस्थागत क्षमता, यी कुराहरूमा सुधार गर्न सरकारले ध्यान दियो र सुशासनको अनुभूति दिलाउन सक्यो भने निजी क्षेत्रले लगानी गर्छ। सरकारी आयोजना पनि सम्पन्न हुने, निजी क्षेत्रले पनि तीव्र गतिले लगानी गर्ने हो भने आर्थिक विकास गति तीव्र हुन जान्छ। त्यस कारणले सरकारले आजदेखि नै संस्थागत क्षमता सुधार गर्नको निमित्त कहाँ कहाँ समस्याहरू छन्? पहिलो समस्या भनेको त हामीले सही मान्छेलाई सही ठाउँमा खटाउँदै खटाउँदैन। दोस्रो, कतिपय निकायहरूमा अन्तर्विरोध छ, समन्वय छैन। सरकारी निकायहरूले गर्ने काम एउटै निकायले मात्रै सम्पन्न गर्न सक्दैन, विभिन्न निकायले सहयोग गर्नुपर्ने हुन्छ। त्यो सहयोग दिने प्रवृत्ति र सहयोग प्राप्त गर्ने क्षमता सरकारी निकायहरूमा छैन। तेस्रो, समष्टिगत रूपमा अहिले अन्तर्राष्ट्रिय स्तरबाट नेपालमा लगानी त्यति उच्च दरमा आउन सकेन। किन सकेन भने एउटा त संस्थागत क्षमता नै सरकारको छैन, सरकारी निकायहरूले राम्रोसँग काम गर्दैनन्, सहयोग गर्दैनन् भन्ने धारणा छ। दोस्रो, नेपालको बाह्य क्षेत्र अलिकति कमजोर हुन गएको हुनाले लगानी केही गरी गरिहाल्यौँ भने पनि भोलि गएर प्रतिफल लैजान पाइँदैन कि ब्याज, लाभांश, सेयरको रकम लैजान पाइँदैन भन्ने शङ्काको आधारमा मान्छेहरू अलिकति हत्किया छन्। त्यस कारणले सरकारले बाह्य क्षेत्र अलिकति बलियो बनाउनु पर्यो र अन्तर्राष्ट्रिय लगानीकर्तालाई, बाह्य लगानीकर्तालाई, विदेशी लगानीकर्तालाई तपाईँको लगानी हामीले मुखले मात्रै सुरक्षित भनेको होइन कि वास्तवमा व्यवहारमा पनि सुरक्षित गराएर देखाउँछौँ भनेर विगतमा लगानी भएका कुराहरूको उदाहरण समेत दिएर अलिकति अन्तर्राष्ट्रिय स्तरमा नेपालको छविलाई चाहिँ उच्च पार्नुपर्छ।
धितोपत्र बजारमा आज दोहोरो अङ्कले सुधार आएको छ। बजार परिसूचक नेप्से आज 15.85 अङ्कले बढेर 1274.86 अङ्कमा पुगेको छ। नेप्से उकालो लागेसँगै कारोबार रकममा भने हिजोको तुलनामा 8 करोड रुपियाँले वृद्धि भएको छ। नेप्सेमा आज कारोबार भएका होटल र वित्त समूहका बाहेक सबै कम्पनी समूहको उपसूचक बढेकाले समग्र नेप्से उकालो लागेको हो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। मुम्बई आक्रमणका प्रमुख योजनाकार मानिएका हाफिज सईद 11 वर्षपछि पाकिस्तानको लाहोरबाट पक्राउ परेका छन्। पाकिस्तानको पन्जाब प्रान्तको आतंकवाद निरोधी विभागमा आफ्नो जमानतको प्रक्रियाका लागि पुगेका हाफिजलाई पाकिस्तान सरकारले नियन्त्रणमा लिएको हो। उनलाई मुम्बई मुद्दामा नभई प्रतिबन्धित समूहका लागि चन्दा सङ्कलन गरेको आरोप लगाइएको छ। हाफिजलाई लाहोरको लखपत जेलमा राखिएको बीबीसीले उल्लेख गरेको छ। हाफिजलाई शरण दिएको भन्दै भारतले पाकिस्तान विरुद्ध कैयौँ अन्तर्राष्ट्रिय फोरममा आरोप लगाउँदै आएको थियो। यद्यपि पाकिस्तानका प्रधानमन्त्री इमरान खानको अमेरिका भ्रमण अघि हाफिजलाई पक्राउ गरी इस्लामाबादले वासिङटनलाई चरमपन्थी विरुद्धको कारवाहीको नमुना पेश गर्न खोजेको आरोप पनि भारतले लगाएको छ।
अब खेल प्रसङ्ग। कतारमा सन् 2022मा हुने विश्वकप फुटबलको दोस्रो चरणको छनौटमा नेपाल समूह बीमा परेको छ। मलेसियाको क्वालालम्पुरमा आज भएको ड्रमा नेपाल, अस्ट्रेलिया र जर्डन जस्ता बलियो टिम रहेको समूह बीमा परेको हो। कुवेत र चाइना ताइपेई पनि सोही समूहमा छन्। समूह एमा People's Republic of China, Syria, Philippines, Maldives र गुआम छन्। समूह सीमा इरान, इराक, बहराइन, हङकङ र कम्बोडिया। समूह डीमा Saudi Arabia, Uzbekistan, Palestine, Yemen र सिङ्गापुर। समूह ईमा बङ्गलादेश, ओमन, इन्डिया, अफगानिस्तान र कतार छन्। त्यस्तै समूह एफमा जापान, किर्गिस्तान, ताजिकिस्तान, म्यानमार र मङ्गोलिया। समूह जीमा संयुक्त अरब Emirates, UAE, Vietnam, Thailand, Malaysia र इन्डोनेसिया छन्। समूह एचमा उत्तर र दक्षिण कोरिया, लेबनान, तुर्कमेनिस्तान र श्रीलङ्का परेका छन्। दोस्रो चरणको छनौटमा एसियाका 40 टोलीलाई 8 समूहमा विभाजन गरिएको हो।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। दिवा र तेजेन्द्र आगे माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।